सरकारले सवारी करमा जरिवाना छुटका लागि दिएको म्याद कार्तिक मसान्तमा सकिँदैछ। त्यही कारण कोरोना भाइरस संक्रमणको जोखिमकै बीच यातायात कार्यालयमा कर तिर्न भिड बढेको छ। तर अनलाइन मार्फत नै कर तिर्ने र म्याद थप्नेतिर सरकारको ध्यान नै छैन।
बागमती प्रदेश मातहतको साना ठूला यातायात सवारी कार्यालय दशैं बिदापछि बल्ल बिहिबार खुल्यो। कर्मचारीलाई कोरोना संक्रमण भएकाले उसले दशैं बिदा अघि पनि नियमित सेवा दिएको थिएन। जबकि गत आर्थिक वर्षको सवारी कर बुझाउने म्याद कार्तिक मसान्तमा सकिँदैछ, तर कार्यालयले जोर बिजोर प्रणाली लागू गरेको छ। कार्तिक मसान्तपछि जरिवाना तिर्नुपर्ने भएकाले कार्यालयमा सेवाग्राहीको थेगी नसक्नु भिड छ।
प्रविधिको सदुपयोग पनि नभएको स्थिति र अब चाहिँ जति गर्दाखेरि पनि यहाँबाट सुधार नभएको स्थिति छ। यहाँ
कर प्रिन्टको लागि एउटा गाडीको बुलबुकको पोहोर कर तिरेको डिटेल्स निकाल्नको लागि यहाँ घन्टौँ लाइन बस्नुपर्छ।
कार्यालय समय चाहिँ अलिकति चाहिँ बढाएर भयो भने अलिकति चाहिँ टाइममा गरिदिएदेखि सबैलाई सजिलो हुन्थ्यो भन्ने।
व्यक्तिलाई चाहिँ स्वेच्छाले उसले चाहिँ राज्यका नागरिकले चाहिँ आफ्नो स्वतःस्फूर्त रूपले कर तिर्ने वातावरण बनाउनु पर्ने त्यो अवस्थामा चाहिँ यहाँ यातायात कार्यालयमा आउँदाखेरि त्यस्तो देखिएको।
कर तिर्न भिड लागेको एकान्त कुना स्थित कार्यालयमा मात्र होइन, सबै प्रदेश सरकार मातहतका कार्यालयमा यतिखेर सेवाग्राहीको भिड छ। सेवाग्राहीले यसपालि एकातिर 4 महिना लामो लकडाउन, त्यसपछि निषेधाज्ञाका कारण कर तिर्न पाएनन्। निषेधाज्ञा हटेपछि पनि कार्यालयहरू सामान्य अवस्थामा जसरी खुलेनन्। संक्रमणको जोखिम देखाएर कर्मचारी पालोका नाममा सातामा 2 दिन पनि हाजिर भएनन्। यसले सेवाग्राही प्रभावित भए। उनीहरू अहिले जरिवानाबाट जोगिन संक्रमणको जोखिमकै बीच यातायात कार्यालयको भिडमा सामेल हुन बाध्य भएका हुन्। कार्तिक मसान्तभित्र कर नबुझाए 32% सम्म जरिवाना लाग्छ। बागमती प्रदेश सरकार मातहतका यातायात कार्यालयहरूले मात्र वार्षिक 7 अर्ब रुपियाँ कर उठाउँछन्। सेवाग्राहीबाट यति धेरै कर उठाउने कार्यालयले सहजै सेवा दिनेतर्फ भने ध्यान दिएका छैनन्। न अनलाइन प्रणाली मार्फत कर तिर्ने व्यवस्था मिलाइएको छ, न त कर तिर्ने म्याद बढाउने तयारी छ। सरकारको ध्यान सेवाग्राहीलाई निचर्नेमै केन्द्रित छ।
र मङ्सिरदेखि पहिलाकै अवधिदेखि लाग्ने जरिवाना सम्पूर्ण लाग्ने भए हुनाले सेवाग्राहीहरूलाई मर्का पर्छ कि भनेर हामी बाध्य भएर कार्यालय खोलेका हौँ। र हजुरले गर्नुभएको कुरा चाहिँ अनलाइनबाट कर तिर्ने व्यवस्था गर्न सकिएको छैन अहिलेसम्म। त्यसका लागि केही सर्टेन पूर्वाधारहरू आवश्यक पर्ने रहेछ। हामी यातायातका सवारी साधनको आधारमा चाहिँ हामीले कर सङ्कलन गर्छौँ। त्यो सवारी साधनले विगत वर्षहरूमा कर तिरेको छ कि छैन ती कुराहरू सवारी धनीले एक्सेस गर्न पाउने एउटा डाटाबेस प्रणाली बनाउनुपर्छ र त्यो डाटाबेस भइसकेपछि डाटाबेसलाई कनेक्ट आइपिएस, ई सेवा लगायतका यस्ता डिजिटल पेमेन्टका मोड्युलहरूसँग जोड्नका लागि एउटा इन्टरफेस तयार गर्नुपर्छ। त्यसका लागि केही होमवर्कहरू गर्नुपर्ने हुनाले अहिले तत्कालै गर्न नसकिएको।
महामारीका बेला जरिवानाको व्यवस्था देखाएर तर्साउने भन्दा पनि म्याद थपेर भिड नहुने सुनिश्चित गरिनुपर्ने हो। तर सरकारलाई सेवाग्राहीलाई संक्रमण हुने चिन्ता छैन। सहज व्यवस्था गर्नुभन्दा कर कसरी उठाउने भन्नेमै सरकारको ध्यान छ। प्रदेश 2 र लुम्बिनी प्रदेश मातहतका यातायात कार्यालयले त कार्तिक लागेदेखि नै जरिवाना लिन थालिसकेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला संवाददाताहरूको सहयोगमा क्यामेरामा विकास जोशीका साथ सुमन पन्थ, काठमाडौँ।